Hello everyone, welcome to हाम्रो मास्टर प्लेटफर्म। सो सबैजनालाई हाम्रो मास्टरमा welcome छ। सो आज चाहिँ म तपाईँहरूलाई इम्पोर्टेन्ट क्वेसन्स अफ जुलोजी एक्जामिनेसनको बारेमा भन्न गइरहेको छु। सबैजनाले चाहिँ मलाई एकदम नै धेरै म्यासेज गर्नुभएको थियो जुलोजीको पनि इम्पोर्टेन्ट क्वेसन बनाइदिनु भनेर। So here this video is for all of you. Okay, so सबैजनाले पढिसक्नुभयो होला। सो कोर्स टाइटल सबैजनालाई थाहा छ है, कम्पेरेटिभ एनाटोमी एन्ड इभोल्युसन। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि चारवटा ग्रुप्स हुन्छ। सो तपाईँले पढ्दाखेरि चाहिँ के गरी पढ्न सक्नुहुन्छ भन्दाखेरि जुन सजिलो लाग्छ त्यसलाई चाहिँ नछोड्ने। म के भन्छु भन्दाखेरि मेरो सजेसन A2बाट पनि एउटा लङ क्वेसन आउँछ अनि त्यसपछि B2बाट पनि एउटा लङ क्वेसन आउँछ। भनेपछि A2 र B2 is easier in comparison to A1 and B1 हो। सबैजनालाई त्यस्तो लाग्न सक्छ। इथोलोजीको क्वेसन त केही छोड्ने नै होइन। सो 10 मार्कको क्वेसन चाहिँ इथोलोजीको जस्तो क्वेसन आए पनि सल्भ गर्नु पर्यो, ठिक छ। अनि B2 को इभोल्युसन एन्ड बायोजियोग्राफीमा पनि कतिजनाले क्वेसन्स हेर्नुभएको छ होला, सिमिलर टाइप अफ क्वेसन चाहिँ आइरहेको हुन्छ। अनि हार्डी विनबर्ग लहरू होइन, अनि त्यसपछि चाहिँ आइसोलेसन अनि त्यसपछि स्पेसिएसनको लङ क्वेसन्सहरू सोधिरहेको हुन्छ। सो त्यो चाहिँ मस्ट क्वेसन फर पासिङ, ठिक छ। पास गर्नको लागि त्यो चाहिँ एकदम नै इम्पोर्टेन्ट क्वेसन हो। र यस्तै गरी कोडेट्स पनि सजिलो हुन्छ in comparison to the comparative anatomy of chordates। यसमा चाहिँ तपाईँले अलिकति फिगर बनाएर लेबल बनाएर गर्नुपर्ने हुन्छ र अलिकति बायोलोजीसँग रिलेटेड भएको कारणले गर्दाखेरि, ह्युमन बायोलोजीसँग रिलेटेड भएको कारणले गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ। तर कोडेट्स चाहिँ सजिलो छ in comparison to comparative anatomy of chordates। So अब अहिलेसम्म तपाईँले सबै पढिसक्नु भएको छ भने त पढ्नुहोस्, र अझ पनि म अब अझै आफूलाई प्रिपेयर गर्दैछु भन्नुहुन्छ भने चाहिँ इथोलोजी, इभोल्युसन एन्ड बायोजियोग्राफी चाहिँ छोड्दै नछोड्नु होला है। अनि त्यसपछि कोडेट्स पनि, कोडेट्स सजिलो हुन्छ in comparison to the comparative anatomy, so chordates पनि गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब ग्रुपको क्वेसन प्याटर्नको कुरा गर्नु पर्दाखेरि सबैजनालाई थाहा छ है, ग्रुप एमा दुईवटा क्वेसन आउँछ, सो तिनवटा क्वेसन आउँछ, हामीले दुईवटा मात्र सल्भ गर्नुपर्ने हुन्छ, इच क्यारिङ मार्क 10, ठिक छ। 10 मार्कको क्वेसन आउँछ। यसमा कोडेट्स र इथोलोजीबाट आउँछ। सो मैले अघि पनि भने इथोलोजीबाट एउटा र कोडेट्सबाट दुईवटा आउँछ। सो इथोलोजीबाट आउने क्वेसन चाहिँ नछोड्नु होला। इथोलोजीको सबै क्वेसन चाहिँ राम्ररी प्रिपेयर गर्नुभयो भने तपाईँलाई इजी हुन्छ है। अनि यस्तै गरी ग्रुप बीमा पनि दुईवटा क्वेसन आउँछ, यो चाहिँ B1 र B2बाट, बुझ्नुभयो नि। यो चाहिँ भर्टिब्रेट कोडेट्सको स्ट्रक्चर्स र लास्टमा इभोल्युसन्स एन्ड बायोजियोग्राफीबाट आउँछ। र यसमा पनि तपाईँलाई त्यो माथिपट्टिको B1 अप्ठ्यारो लाग्छ भने B2लाई चाहिँ एकदम नै राम्रोसँग हेर्नुपर्ने हुन्छ है। यस्तै गरी ग्रुप सीमा हाम्रो 8वटा क्वेसन्स आउँछ, 10वटा क्वेसन्स आउँछ, जसमा चाहिँ 8वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। ओके, सो त्यसमा पनि दुईवटा चुज हुन्छ अनि यो चाहिँ जुनबाट पनि आउन सक्यो, B1, B2, A1, A2 सबै सेक्सनबाट आउन सक्छ, ठिक छ। र ग्रुप डीमा हाम्रो के हुन्छ त, ग्रुप डीमा पनि 10वटा क्वेसन आउँछ, जसबाट चाहिँ 8वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ अनि यो चाहिँ इच 2.5 मार्कको हुन्छ। So this is the general question pattern of the BSc examination of zoology second year. Okay, so यो त सबैजनालाई थाहा छ हैन। पास हुनको लागि चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ लङ क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो, बुझ्नुभयो। लङ क्वेसन्सको सानो सानो कुराहरू चाहिँ सर्ट क्वेसन्स र भेरी सर्ट क्वेसनमा सोध्ने भएको कारणले गर्दाखेरि चाहिँ लङ क्वेसन्सलाई चाहिँ एकदम नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब लङ क्वेसन्स पनि सबैजनालाई पढ्छु भन्न त अप्ठ्यारो हुन्छ, ठिक छ। सो B2 र A1 को क्वेसन्सहरू चाहिँ तपाईँले ओल्ड is gold पनि हेर्न सक्नुहुन्छ। B2 र A1 को क्वेसन्सहरू चाहिँ सल्भ गर्नै पर्ने हुन्छ, छोड्नै हुँदैन, ठिक छ। त्यहाँबाट पनि 20 मार्क आउँछ। अनि त्यसपछि B1 भन्दा A1 in comparison धेरै सजिलो हुन्छ। सो A1 पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ है। ल, अब यहाँ चाहिँ मैले यहाँनिर केही इम्पोर्टेन्ट क्वेसन राखिदिएको छु फर 10 मार्क। ओके, सो 10 मार्कको लागि चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसन्स के के आइरहेको हुन्छ त भन्दाखेरि तपाईँहरूले सबैले आफूले एकचोटि प्रिपेयर गरिसक्नुभयो होला होइन। सो प्रिपेयर गरिसक्नुभयो, मेरो लेभल कहाँ रहेछ त भनेर यो क्वेसन्सहरूलाई मलाई आउँछ कि आउँदैन, म यो क्वेसन सल्भ गर्न सक्छु कि सक्दिनँ भनेर चाहिँ आफूलाई के गर्न सक्नुहुन्छ त, इभ्यालुएट गर्न सक्नुहुन्छ, ठिक।
ठिक छ। सो इम्पोर्टेन्ट क्वेसन अनि यहाँनिर मेन्सन भएको क्वेसन्सहरू चाहिँ हामीले हाम्रो मास्टरको प्लेटफर्ममा पनि हेर्न सक्नुहुन्छ तपाईँले, त्यो भिडियोहरू अलरेडी अपलोडेड छन् यिनीहरूमा, ठिक छ। सेकेन्ड इयरको कोर्समा, सेकेन्ड इयरको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अनि अब त्यस्तै केही अब कुन क्वेसन्सको चाहिँ तपाईँलाई चाहिँ यो क्वेसन चाहिँ सल्भ गरेर चाहिँ भिडियो बनाइदिनु भयो हुन्थ्यो लाइभ क्लासेसमा, अनि हामी एकचोटि कन्फ्युजन क्लियरिङ सेसन पनि गर्छौँ। सो लाइभ क्लासेस पनि गर्न सक्छौँ। त्यसको लागि चाहिँ क्वेसन्सहरू कलेक्ट गरेर मेसेन्जर ग्रुपमा छोडिदिन सक्नुहुन्छ है। सो फर्स्टमा हेर्नुहोस् त इम्पोर्टेन्ट क्वेसन्सहरू मैले यहाँ किन राखिदिएको भन्दाखेरि यो क्वेसन्सहरू चाहिँ मस्ट नोन फर you है। एक्जाम अपियरिङ स्टुडेन्टलाई चाहिँ यो क्वेसन चाहिँ यति क्वेसन चाहिँ म गर्न सक्छु भन्ने हुनुपर्छ, ठिक छ, कम्तीमा पनि। ल, सो पाइसेसबाट के सोधिरहेको हुन्छ 10 मार्कमा भन्दाखेरि प्यारेन्टल केयर इन पिसेस, जुन हाम्रो भिडियो छ र एकदमै सजिलो पनि छ। सो यो चाहिँ तपाईँले हेर्नु होला है। अनि बर्डको, यो बर्डको हो, बर्डको पर्सिङ मेकानिजम पनि त्यो के अरे सोधेको छ, यसको पनि भिडियो हाम्रो मास्टर्समा छ, तपाईँले त्यो राम्रोसँग हेर्न सक्नुहुन्छ है। अनि यसै गरी प्यारेन्टल केयर इन एम्फिबिया पनि सोधिरहेको छ, यो पनि थाहा हुनु पर्यो। अनि एकचोटि चाहिँ म तपाईँहरूलाई how to write answers in examination भनेर पनि त्यो क्वेसन बनाइदिन्छु अनि भिडियो बनाइदिन्छु, अनि त्यो भिडियोमा हेरेर पनि गर्न सक्नुहुन्छ। ओके, ल यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ है। यो क्वेसन्सहरू चाहिँ मैले यो क्वेसन्स यो पढाइसकेको छु, यो भिडियो छ, भिडियो हेर्न सक्नुहुन्छ। र यति क्वेसन्सहरू आयो भने, मैले यहाँ लिस्ट गरेको क्वेसन्सहरू आयो भने पनि you will be able to score, you will be able to pass exam, ठिक छ। पास गर्न चाहिँ सक्नुहुन्छ, तर यो क्वेसन्सहरू चाहिँ आउनु पर्यो। अनि फिस माइग्रेसन भयो, types of adaptation in amphibians, amphibian adaptations पनि एकदमै सोधिरहेको छ, ठिक छ। अनि फ्लाइट मेकानिजम र पर्चिङ मेकानिजम सेम सेम भयो, फ्लाइट मेकानिजम पनि सोध्छ, ठिक छ। फ्लाइट मेकानिजम भनेर पनि सोध्छ, पर्चिङ मेकानिजम भनेर पनि सोध्छ। यो पनि हाम्रो युट्युबमा छ, हेर्न सक्नुहुन्छ। Poisonous versus non poisonous snakes, यो पनि म्याक्सिमम् 5 मार्कमा पनि सोधिरहेको हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अनि त्यसपछि स्नेक्सको एपेरेटस प्लस पोइजनस र नन पोइजनस स्नेक्सको डिफ्रेन्स भनेर चाहिँ 10 मार्कमा पनि सोधिदिन सक्छ। अनि यो भर्टिब्रेट्सको एडप्टिभ रेडिएसन र एडप्टेसन पनि म्याक्सिमम् सोधिरहेको छ। सो यो क्वेसन चाहिँ तपाईँलाई आउनु पर्यो है। यसै गरी अनि यो चाहिँ B1बाट हो, alimentary canal of vertebrates, integument, यो पनि मैले एउटा सेसन गरिदिएको छु एकदम इजी तरिकाले। तपाईँलाई चाहिँ अब जुनैको पनि alimentary canal, nervous system, vertebrate आयो भने चाहिँ के गर्ने भनेर मैले त्यो भिडियो बनाइदिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अनि लास्ट टाइममा चाहिँ भिडियो हेरेर रिभिजन गर्नुभयो भने बेटर हुन्छ है। Alimentary canal of vertebrates, integument of भर्टिब्रेट्सहरूको पनि छ, सो सबै भिडियोज हेर्न सक्नुहुन्छ। सोसल एनिमल बिहेभियर पनि मैले बनाएको छु र सोसल एनिमल बिहेभियर पनि 10 मार्कमा आउँछ र यो A1 होइन कि A2बाट आउने हो। सो यो क्वेसन चाहिँ नछोड्नु होला है पढ्नको लागि। ल, त्यस्तै गरी यहाँनिर छ म्याटिङ र courtship system in behaviour, animal बिहेभियरबाट यो पनि आउने भयो। मिन्स अफ कम्युनिकेसन्स पनि सोधिरहेको छ। सो क्वेसन सिलेबस हेरेर चाहिँ, क्वेसन प्याटर्न हेरेर चाहिँ पढ्नु होला। अब अहिले चाहिँ फाइनल our of exam प्रिपेरेसनमा syllabus सबै कम्प्लिट गर्छु भनेर it's almost impossible, अनि त्यसले चाहिँ एकदम नै गाह्रो पनि हुन्छ। सो त्यसैले चाहिँ इम्पोर्टेन्ट क्वेसन्सहरू अनि स्पेसल्ली मैले यहाँ मेन्सन गरेको प्लस ओल्ड is गोल्डको क्वेसन्सहरू चाहिँ मैले पनि ओल्ड is गोल्डलाई नै रिफरेन्स मानेर गरेको छु। सो ओल्ड is गोल्डको क्वेसन्सहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, राम्रोसँग हेर्नुपर्ने हुन्छ है। So same way pelvic girdle in vertebrates, यो पनि छ, इन्टिग्युमेन्ट पनि छ, ठिक छ। अनि त्यसपछि kidney of vertebrates, lungs, gonad and duct, integument है, ब्रेन, यो सबै चाहिँ छ, युट्युबमा छ, हेर्न सक्नुहुन्छ। र तपाईँले यदि बुझ्नु भएन भने अनि कुन क्वेसन्सको बारेमा इम्पोर्टेन्ट क्वेसन्सको लिस्टहरू बनाएर चाहिँ यो क्वेसन चाहिँ हामीलाई एक्सप्लेन गरिदिनु भन्नुभयो भने म लाइभ सेसन पनि गराइदिन्छु है। त्यसको लागि चाहिँ यहीँ कमेन्ट गर्न पनि सक्नुहुन्छ अथवा सबैजना मेसेन्जर ग्रुपमा हुनुहुन्छ होला, मेसेन्जर ग्रुपमा पनि भन्न सक्नुहुन्छ, ठिक छ। र अब यहाँनिर मोडिफिकेसन अफ एओर्टिक आर्चेस, यो पनि मैले गरिदिएको छु। यो क्वेसन्सहरू मैले यहाँ मेन्सन गरेको क्वेसन्सहरू प्राय भिडियो चाहिँ हाम्रो मास्टरको वेबसाइटमा छ, त्यहाँ चाहिँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ है। अनि भेरिएसनको टाइप एन्ड कजेस, यो चाहिँ हाम्रो B2 ग्रुपबाट भयो, 10 मार्कमा आउन सक्ने क्वेसन्स। आइसोलेसन मेकानिजम पनि B2बाट भयो। अनि बायोजियोग्राफी रिल्याम्सहरू पनि सोधिरहेको हुन्छ है। सो 10 मार्कको लागि चाहिँ यो क्वेसन्सहरू चाहिँ मस्ट नोन हो, यो क्वेसन्सहरू चाहिँ तपाईँले राम्रोसँग प्रिपेयर गर्नुपर्ने हुन्छ, ठिक छ। ल, अब 5 मार्कको लागि जाऊँ है त। सो 5 मार्कमा पनि मैले अघि नै भनेको थिएँ, तपाईँले प्रिपेयर गर्दाखेरि चाहिँ 10 मार्कको लागि प्रिपेयर गर्नु होला भनेर, ठिक छ। 10 मार्कको राम्रोसँग कन्सेप्ट बुझेर प्रिपेयर गर्नुभयो भने 5 मार्कको क्वेसन्सहरू चाहिँ तपाईँले इजिली ह्यान्डल गर्न सक्नुहुन्छ, इजिली लेख्न सक्नुहुन्छ। अनि 10 मार्क र 5 मार्क पढ्यो भने त 2.5 मार्क त झन् सजिलोसँग पढ्न सकिन्छ है। सो के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले, म एउटा ट्रिक भनिदिन्छु, ओल्ड is गोल्डमा मेन्सन गरेको क्वेसन्सहरू, ओल्ड is गोल्डमा जति पनि क्वेसन मेन्सन गरेको छ त्यो सबै क्वेसन्सहरू चाहिँ एकदमै राम्ररी पढ्नुभयो भने तपाईँको कम्प्लिट सिलेबस चाहिँ कभर अप हुन्छ है। सो त्यो कुरा चाहिँ ध्यानमा राख्नु होला, ओल्ड is गोल्डको क्वेसन चाहिँ छोड्नु नै हुँदैन। अनि त्यसपछि अब सपोज केही छ भने, एउटा टपिक छ भने त्यो टपिकको सब टपिकहरू, त्यो टपिक सबै बुझेर पढ्नु पर्यो क्या। त्यो टपिक सबै बुझेर पढ्नुभयो भने चाहिँ एकदम नै इजी हुन्छ है क्वेसन सल्भ गर्नको लागि। ल, अब यहाँ चाहिँ के छ त, पेट्रोमाइजिन र माइक्सिनको चाहिँ एक्सटर्नल र साइलेन्ट फिचर्स मैले मेरो भिडियोमा पनि भनिदिएको छु। एक्सटर्नल फिचर्स लेख्दाखेरि के लेख्ने र साइलेन्ट फिचर्स लेख्दाखेरि के लेख्ने भनेर। सो त्यो भिडियो हेरेर ध्यान दिनु होला। अनि यसको साथसाथै तिनीहरूको चाहिँ डिफ्रेन्स पनि म्याक्सिमम् टाइम सोधिरहेको हुन्छ। सो यसमा पनि तपाईँले you need to take care of है। अनि fins and scales in fishes पनि सोध्छ, यो पनि भिडियो छ, हेर्नु होला। मैले मेन्सन गरेको क्वेसन्सहरूको सबैको भिडियो छ, you can watch and get benefit है। अनि यसै गरी morphological features in fish identification चाहिँ एकदम नै यो पनि म्याक्सिमम् 5 मार्कमा सोधिरहेको क्वेसन हो। सो यो पनि हेर्न सक्नुहुन्छ। So snake venom and antivenom, मैले अघि माथिपट्टि पोइजनस र नन पोइजनस स्नेक राखेको थिएँ नि, यो सबै क्वेसन्सलाई चाहिँ कम्बाइन गरेर 10 मार्कमा पनि सोधिदिन सक्छ र sometime you may be asked in 5 mark too, ठिक छ। So type of platelets in bird यो पनि सोधिरहेको छ 5 मार्कमा। सो यसको पनि तपाईँले चाहिँ हेर्नुहोला। यस्तै गरी टाइप अफ फिदर्स हो, फिदर्सको टाइपहरू पनि सोधेको छ, मैले भिडियोमा एकदमै क्लियरली भनिदिएको छु। सो त्यहाँ हेरेर बुझ्न सक्नुहुन्छ। अनि birds are glorified reptiles explain भनेर पनि सोधेको छ। यो भनेको रेप्टाइल्सको क्यारेक्टर्स के के छ बर्डमा भनेर भन्न पर्ने हुन्छ। सो यो पनि हेर्नु होला। यसै गरी स्टोमक्स इन म्यामल, अनि यो चाहिँ स्टोमक्स इन म्यामल 5 मार्कमा पनि सोध्छ र यसको चाहिँ टपिक टपिक बनाएर चाहिँ 10 मार्क 2.5 मार्कमा पनि सोध्न सक्छ है। सो त्यही भएर चाहिँ स्टोमक इन म्यामल पनि हेर्नुपर्ने हुन्छ। स्ट्रक्चर्स अफ ब्रेन मैले अघि भनिसकेँ, यसको पनि भिडियो छ हामीसँग। हेपाटिक पोर्टल सिस्टम पनि सोध्छ कहिलेकाहीँ, त्यो किडनीसँग रिलेटेड मैले सबै राम्रोसँग एक्सप्लेन गरिदिएको छु, त्यो you can watch. Okay, so हार्टको structure सोध्ने भइहाल्यो। एपिडर्मल ग्ल्यान्ड यो 2.5 मार्कमा यसको एउटा एउटा ग्ल्यान्ड पनि सोध्छ र 5 मार्कमा पनि सोध्ने भयो। यस्तै गरी डाइजेस्टिभ ग्ल्यान्ड भयो। अनि त्यो हार्डी विनबर्ग ल, यो चाहिँ कहिलेकाहीँ क्वेसन एड यो 5 मार्कमा सोध्ने म्याक्सिमम् क्वेसन हो। अनि कहिलेकाहीँ चाहिँ अर्को क्वेसनसँग चाहिँ एडजस्ट गरेर चाहिँ 10 मार्कमा पनि सोधिदिन सक्छ। अनि इभोल्युसन्सको टाइपहरू यो पनि हेर्नु पर्यो तपाईँले, ठिक छ। जेनेटिक इक्विलिब्रियम र डिप जेनेटिक ड्रिफ्टको बारेमा, जेनेटिक इक्विलिब्रियम बारेमा पनि फिगर बनाएर राम्रोसँग एक्सप्लेन गर्नुपर्ने हुन्छ र यसको पनि तपाईँले आफूसँग कन्सेप्ट लिइरहनु पर्यो, ठिक छ। डिस्पर्सल यो 5 मार्कमा पनि सोध्न सक्छ, 10 मार्कमा पनि सोध्न सक्छ। Dispersal and means of dispersal पनि हेर्नु होला। अनि ओरिएन्टल रिलाम, फाउनल डाइभर्सिटी जस्ता क्वेसन्सहरू पनि, ओरिएन्टल रिलाम अनि फाउनल डाइभर्सिटी पनि सोध्छ। सो यसको लागि पनि प्रिपेयर हुनु होला है। ल, सो अब यस्तै गरी 2.5 मार्कको क्वेसन हेर्दाखेरि चाहिँ 2.5 मार्कमा चाहिँ गिल्स इन फिसेस, यो चाहिँ 2.5 मार्कमा लेख्ने गरी मैले अघि पनि भनिसकेँ, तपाईँले 10 मार्क र 5 मार्कको लागि प्रिपेयर गर्नुभयो भने 2.5 मार्क आफै प्रिपेयर हुन्छ है। सो जहिले पनि हेर्दाखेरि चाहिँ 10 मार्कको क्वेसन्स हेर्नु होला। 10 मार्कको क्वेसनको नै बेसिक्सहरू चाहिँ 2.5 मार्क र 5 मार्कमा सोधिने हो, ठिक छ। र सो गिल्स इन फिसेस भयो, अनि क्याटाड्रोमस एन्ड एनाड्रोमस फिसेस, यो पनि फिस माइग्रेसनमा भयो। अघि नै फिस माइग्रेसन पढ्नुभयो भने त यो पनि सल्भ गर्न सकिन्छ। सो 2.5 मार्क भनेर स्पेसियली तपाईँले हेर्न नै पर्दैन, तपाईँलाई राम्रो कन्सेप्ट 10 मार्क र 5 मार्कको छ भने you can do this है। ल, अनि फिसेसहरू सिटेनोइड स्केल्स, स्केल्सकै चाहिँ टाइप अफ स्केल, हामीले स्केल्स इन फिसेस भनेर 5 मार्कमा सोध्छ भने त्यसको चाहिँ डिफाइनाइट टाइप चाहिँ हामीलाई कति मार्कमा सोध्ने भयो त 2.5 मार्कमा सोध्ने भयो। त्यसको लागि चाहिँ you need to prepare. तपाईँले 5 मार्क नै प्रिपेयर गर्नुभयो भने 2.5 मार्क त इजिली भइहाल्छ, ठिक छ। अनि यस्तै गरी पेडोजेनेसिस, नियोटेनी, ठिक छ, यो सबै एम्फिबियामा भएको नियोटेनीहरू, अनि यो स्नेक भेनम, पोइजनस एपरेटस अघि नै पनि दोहोरियो होइन। अनि त्यसपछि एफिनिटिज पनि सोध्छ, सेल्डम विथ डाइनोसर भनेर है। अनि ग्ल्यारियल अफ नेपाल, अनि स्नेक फ्याङ्सहरू, यो तपाईँले 10 मार्क नै सल्भ गर्नुभयो भने पनि सल्भ गर्न सक्नुहुन्छ है। अनि त्यसपछि ecology of Lophophorus, aquatic bird, imprinting, latent behaviour, यो सबै ह्युमन बिहेभियरमा पर्यो, ठिक छ। अनि मेटाथेरिया भनेको पनि इभोल्युसनमा भयो। अनि त्यसपछि डेटिन्सनहरू यो केमा भयो त भन्दाखेरि चाहिँ स्टोमकमा पनि पढ्न पर्यो त्यहाँनिर पनि। अनि यो टिथको चाहिँ टिथ अफ ऱ्याबिटको फर्मुलाजहरू पनि पढ्न पर्ने हुन्छ है। अनि एभियन क्यारेक्टर्स, अनि ruminant stomach, significance of IAVS, ठिक छ, सालिभरी ग्ल्यान्ड हो। यो क्वेसन्सहरू चाहिँ बाइपोलर डिस्ट्रिब्युसन अफ एनिमल, यो क्वेसन्सहरू चाहिँ तपाईँले मोस्ट इम्पोर्टेन्ट हो है। भनेपछि मैले यहाँ मेन्सन गरेको क्वेसन्सहरू चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त, एकचोटि राम्रोसँग रिभाइज गर्नुपर्ने हुन्छ। अब if you think you are ready for the examinations, ask yourself whether you are ready or not to answer this question. सबै क्वेसन्सहरू आन्सर्स गर्नुभयो भने तपाईँलाई एकदम नै इजी हुन्छ in order to crack your examinations, ठिक छ। र मैले यहाँ मेन्सन गरेको प्राय सबैको भिडियो चाहिँ हाम्रो मास्टरको वेबसाइटमा छ र त्यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। कुनै कुनै युट्युबमा पनि छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यदि चाहिँ अब मैले यो क्वेसन्स बुझिनँ, यो क्वेसन्सको चाहिँ भिडियो बनाइदिनु भए नि हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ you can leave the questions in comment box or हाम्रो मेसेन्जर ग्रुपमा पनि गर्न सक्नुहुन्छ है। Thank you everyone, this much for today.